नमस्कार दर्शकवृन्द, आज तपाईहरुलाई इको ट्रायल पार्कको भ्रमण गराउनेछु। मिरिकमा वन विभागले थप फुगुडी इको ट्रायल पार्क खोलेको छ, जो प्राकृतिक मनोरम दृश्यले परिपूर्ण रहेको छ। यहाँ प्रवेश गर्नको निम्ति टिकट रहेको छ 20 रुपियाँ। त्यहाँ भित्र गएपछि धेरै सुन्दर मनोरम दृश्य देख्न पाइन्छ। साथसाथै हामी अझ अघि गयो भने जातीय पिङ, लिङ्गे पिङ पनि राखिएको छ। घुम्न आउने पर्यटकहरूको निम्ति एकदमै सुन्दर स्थान बनिएको छ। साथसाथै त्यहाँ गएर शान्त परिवेशमा साथसाथै 900 मिटर माथि गएपछि रमिते डाँडा भेटिनेछ, जहाँबाट सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। तराईका फाटहरू, पहाडका डाँडा काँडाहरू सबै कुरो देख्न सकिन्छ। आउनुहोस् दर्शकवृन्द, यो भिडियो हेरौँ।
यहाँ चाहिँ अब खास गरेर त अब यो सुरुवात मात्रै छ अहिले यहाँ होइन। अब यहाँ चाहिँ अहिले हेर्नु हो भनेदेखिको अहिले यहाँबाट 900 मिटर टाढोमा अब यता यो रमिते भ्यू पोइन्ट छ। त्यहाँबाट एउटा यही उयो भइगयो, यो के अरे के भन्छ यसलाई, यो त्यही हो टावरै जस्तो भनौँ अब त्यो।
टावर जस्तै।
अन्त अब यहाँ हामीले चाहिँ अझै डिमान्डहरू राखेको छौँ। यहाँ दुई तिनवटा नभनेको पनि अब यस्तै हेर्ने घामहरू हेर्ने भयो, योहरू भयो होइन, टावरहरू भयो, अब यहाँ भ्यू पोइन्टहरू पनि बनाउने एक दुईवटा भनेर चाहिँ हामीले प्रस्ताव चाहिँ राखेको छौँ। अब यो पनि सायद हुनसक्छ होला। अरू चाहिँ त्यहाँबाट अरू चाहिँ यही ट्र्याकहरू छ, सानो सानो यो ड्युनहरू छ होइन, डाँडाकाँडाहरू, यो यही हो अहिले चाहिँ भएको।
ए, भनेपछि यो जुन यो दोकानहरू छ नि, यो दोकान राखेको चाहिँ यो कुन चाहिँ समूहले यो?
हजुर हजुर, यो चाहिँ यहाँ चाहिँ जुन चाहिँ एसएसजी ग्रुपहरू छ, यही हाम्रो जेएफएमसी टिमकै अब टिमबाट नै चुनिएको यो जुन चाहिँ एसएसजी ग्रुपहरू छ, त्यही एसएसजी ग्रुपहरूले चाहिँ यहाँनिर खोलेको छ अहिले दोकानहरू चाहिँ। धेरै छैन, यहाँ पनि दुईवटा मात्रै छ, तर ग्रुप चाहिँ धेरै नै छ। यिनीहरूको हप्ता हप्ता दिनको चाहिँ टर्नमा दोकान खोल्दैछ।
अब जस्तै यहाँनिर एउटा पार्क भनेपछि चिल्ड्रेन पार्कहरू चाहिँ यहाँ उयो के भन्छ हाम्रो लिङ्गे पिङहरू पनि देखेँ नि यहाँ।
हजुर हजुर, लिङ्गे पिङ पनि छ एउटा सानो, बनाउनु त बनाएको छ सर त्यसलाई पनि।
ए, भनेपछि टुरिस्टहरूको आगमन चाहिँ कस्तो छ अहिले यहाँ?
टुरिस्टहरूको चाहिँ अहिले अब सुरु सुरु हुनाले गर्दाखेरि अब आउनु चाहिँ आउँदैछ अलिअलि, खासै धेरै चाहिँ छैन, अलिअलि कम्ती मात्रामा आउँदैछ अहिले।
जुन यो ट्रायल इको ट्रेलमा चाहिँ यो चाहिँ कहाँसम्म चाहिँ जान सक्छ अरे यो माथि कस्तो?
यो यहाँबाट 900 मिटर माथि छ भ्यू पोइन्ट रमिते, त्यहीँसम्म हो जाने चाहिँ त।
हजुर,
हजुर, अब 1 किलोमिटरको चाहिँ रेन्ज छ खास गरेर घुम्नुको लागि चाहिँ। यो चाहिँ समूहभन्दा पनि हामी जुन चाहिँ यहाँनिर यो फरेस्टकै फरेस्ट प्रोटेक्सन नै छ होइन, यसले गर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ जस्तै 6-7 जनाको ग्रुपहरू छ यहाँ गर्नेहरू चाहिँ, त्यसमा चाहिँ अब हामीहरू पारी पारी गरेर चाहिँ यहाँनिर राखेका छौँ फुलहरूलाई चाहिँ।
कति प्रकारको फुलहरू यो प्लान्टहरू अब
बाली यहाँ प्लान्टहरू त यहाँ त अहिले खासै भन्नुपर्दाखेरि चाहिँ गनेको चाहिँ छैन यो धेरै यतिको चाहिँ छ भनेर होइन, तर प्लान्टहरू त धेरै नै छ सर यहाँनिर।
धेरै नै छ है, सकुलेन्टहरू रहेछ जो चाहिँ अब टुरिस्टहरूले सहजै लानु सक्ने।
हजुर, सकुलेन्टहरू। हजुर हजुर हजुर, सिजन फुलहरूमा चाहिँ अब योहरू छ अहिले, क्रिसमस क्याक्टसहरू छ अहिले होइन, अरू चाहिँ हाउस प्लान्ट जस्तै नै हो।
सिजन फुलहरू त अब हुँदैन होला